मान्छेको जिन्दगीमा कुन बेला कस्तो मोड आउँछ भन्ने कुरा कसलाई थाहा हुँदो रहेछ र? कृष्णले पनि त्यस्तो काम नहुने। हेर्न, खाउ खाउ लाउनु भन्ने उमेरमा बिमार भएर बसेको छ।
त्यही त बा, बित्नको जस्तो बुद्धि गर्नु हुँदैन।
सम्झना आयो भन्दैमा आफूले आफूलाई धेरै कमजोर बनाउनु हुँदैन। दुःख भनेको एकचोटि आउँछ, बिस्तारै बिर्सेर जानुपर्छ। त्यस्तो केही पऱ्यो भने हामी छरछिमेकी छँदैछौँ, त्यो भएर धेरै रोएर बस्ने काम नगर तपाईँले।
हो मैचा नानी, केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने, केही गाह्रो साह्रो भयो भने हामीलाई बोलाउन पठाऊ।
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ मेरो अर्को भ्लगमा। आज यति बेलामा आइसकेको छम्पीमा सिरियल यो कस्तो जिन्दगीको 79औँ भाग छायाङ्कनको लागि। हाम्रो साथीहरू पनि यहाँ अब तमतयार हुनुहुन्छ होइन। अब अहिले बिहानमा धेरैजना साथीहरू त छैनौँ, थोरै ठिक्कजना छौँ। सो अब अहिले हामी अब यहाँ तयारी हुँदैछ है। हाम्रो यहाँ मैचाङ, मैचाङ के भयो यस्तो यार?
म मान्नु
टुरी भयो, टुरी टुरी भन्दैन के भन्छ?
यो अब यो मैचाङको क्यारेक्टरलाई के भन्नुहुन्छ हाम्रो दर्शकहरूले?
मैले हुँदैन।
तर बिचरा मैचाङको कोटा खाली भयो। अब खाली ठाउँ भर्नलाई कोही हुनुहुन्छ इच्छुक भने आउनुहोस्।
Phone number 98।
98 0 mobile गोजी हालेको, गोजी पाल पऱ्यो, कहाँ छिरो छिरो। ल हाम्रो यहाँ पासाङ दाईको मेकअप हुँदैछ गाइज।
हो त्यही नम्बर।
तर कस्तो रियालिटी चाहिँ देखिएको छ यार मैचाङलाई है।
सेम रियलै धेरै धेरै के अरे
खासमा ज्यान हुनुपर्छ क्या, जे कपडाले पनि मान्छेलाई सुइटेबल हुनलाई सुहाउनुको लागि ज्यान हुनुपर्छ क्या,
ए एकछिन मोबाइल जाने यहाँ
हो, ज्यानले
ज्यानले गर्दाखेरि।
काम गर्दाखेरि अलिक काम गर्ने जस्तो गर न।
गर्दा सुहाएको हो यार। ल गाइज है, हाम्रो मैचाङको बुढा बिचरा अस्ति भर्खरै बित्नुभयो। हामी यति बेला शोकमा छौँ, तर उहाँ हाँस्नुहुन्छ
आँसु त कसरी झारौँ न त नि, रेलमा त म झार्दिनँ, आँसु आउने।
है।
बसेर गर्न।
उहाँको आँसु सिद्धिसकेको रहेछ। ए कृष्ण तिमी कहाँ छौ?
कृष्ण कस्तो यहीँ बसिरहेको छ त,
कृष्ण तिमी कहाँ छौ? हेर तिम्रो बुढीको यो छ हालत। तिमीलाई बुढीको माया पनि छैन रहेछ, बुढी छोडी छोडी हिँडेको छौ, पख तिमीलाई एक दिन।
रुनु न रुनु सोल्टी, मलाई छोडेर जानु भयो भने रुनु न।
अर्को बुढी सम्हाल्दै होला नि त।
ल है साथी, अब हामी अब एकछिन यहाँ क्यामेरा निकालेर रेडी छ। अब एकछिनमा हामी सुटिङ अगाडि बढाउनेछौँ। यहाँ मेकअप सेकअप सकिनु पऱ्यो पहिला होइन। हाम्रो पासाङ दाईको
मलाई रिङ्गटा चला ढलम ढलम भयो कि
घाममा बसौँ न एकछिन।
सन्चो भएर।
बिहान केही पनि नखाएर हो क्या, अब नुन खान त मिलेन 13 दिनसम्म।
कस्तो कुरा गर्नु।
त्यो
अनि तपाईँ नि त्यस्तै ढलौँ ढलौँ भन्नुहुन्छ अनि
मेकअप गर्ने मान्छे पनि के ताल हो यार, यता छ उता छ, छिटो गर भनेको।
मेकअप गर्ने मान्छे हाँसेर मेकअप गर्ने मान्छे भिडियो कलमा छन्, अनि कहाँबाट हुन्छ?
मलाई कहाँ भिडियो कलमा छैन ल, नगराउनु।
यहाँ देखिरहेछ भिडियो कल,
खै कहाँ हावा कुरा नगर्नु।
छोरी तिमी अति नगर ल, कहिले कन्सर्टमा पिटिदिने कहिले
दिवस यहाँ आउनु न मेकअप।
कहाँ नाक ठेक्काउने त?
ए तेरिको यहाँ कस्तो छ पिटिदियो यार यसले, ठ्याक्कै यहीँ बन्यो भने ड्याम हानिदियो।
लु लु हानिदिएको छैन है।
अनि तपाईँको टाउकोभरि के हो पासाङ दाइ यो रातो रातो टाउको कपालमा?
कहाँ छ
तपाईँ नि हो दिवस सर?
मेरो एकछिनमा हो।
ए त्यसो भने त सक्यो त।
तिमीले पूजा गरेर पठाउँछ नि त।
सिन्दुर
हेलो गाइज, अब हाम्रो लामा दाइले आज क्यामेरा पूजा प्राय लामा दाइबाट सुरु हुन्छ हाम्रो।
प्लायर प्लायर सर
प्राय हाम्रो लामा दाइले मन्त्र हान्नुहुन्छ।
ओम नमो शिवाय श्री गणेश देवाय नमो भगवती देवाय नमो नाटेश्वरी भगवान की एकदम जय हो, राम्रो होस्, सुखी शान्ति होस्। यो हाम्रो यो कस्तो जिन्दगीको आज 78 79 हो,
आज 79 हो, 79 79
होइन 80 ए 79।
79 एपिसोडको छायाङ्कन हुँदैछ। अनि अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, हाम्रो चाहिँ भ्यू बढाइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
यो रियालिटी देखाएको।
यो पासाङलाई हेरेर सबैले हेरेर सब्सक्राइब के अरे सब्सक्राइब र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
सब्सक्राइब। ऊ त्यो बेर
हवस्,
त्यो रुमाल बेरेर आउन, यत्तिकै त किन गर्छु पूजा?
रातो
पूजा त साह्रै व्हाइटै भयो।
ल आउनुहोस् भाइ।
हो त्यो बेर न अलिकति,
ए पैसा लानुपर्छ, पैसा
मान्छेले भन्दाखेरि भोलि होइन के गरेर आएको होला भन्छन् नि त।
ज्याकेट लगाउनु नि ज्याकेट।
ज्याकेट मिल्दैन, देखाउन मिल्दैन।
अनि पूजा गर्ने बेलामा त हुन्छ होला है।
त्यही भएर त मिल्दैन। त्यो अलिकति त्यसमा कहानी छ।
ल को हो घोप्टो मुटो लाएर आएको? लाक्पालाई छेरकुटी चले। ल सोनिया आऊ।
हजुर
को हो यो मान्छे?
ए
रोलै गरेर राख्नु।
लास्टमा यसरी पूजा गरेको र लास्टमा हेरेर
आज त लाक्पा नि कलाकार हो नि यार।
हो नि, हो,
लाक्पा बेला बेलामा झुल्किन्छ, रेगुलर हाल्छु नि यार, लाक्पा टाइमै दिँदैन।
यस्तो छ जिन्दगी
के हात के अरे पूजा गरेको?
यो कस्तो जिन्दगी,
यस्तो नि पूजा हुन्छ?
हो र।
यो कस्तो जिन्दगी, छेरकुटे जिन्दगी।
छेरपट्टि जिन्दगी चलिरहेछ मेरो,
तर लाक्पालाई जुङ्गा चाहिँ सुहाएको हो है, साँच्चै हो के?
हो र।
छ्या नसकेको त्यो यस्तोमा जुङ्गा पाल्ने मान्छे भन्दैन तर।
तर अस्तिको त्यो सिरियल हेरेर चाहिँ को हो त्यो गुन्डा यार तपाईँको पैसा चोर्ने भन्दै थिए, त्यसलाई तल लाउन आउनु पऱ्यो भन्दै थिएँ मलाई।
खालि
त्यो भिडियोमा कमेन्ट हेर न कति छ।
त्यो तपाईँले यस्तो गर्नु के, तपाईँले के गर्नु भने त्यो मुभीको मात्रै भिलेन होइन, रेली पनि हो फेरि। त्यसले मान्छे चट्टै छिनाल्छ, चट्टै मात्र होइन, चाट चाट चाट।
हो त्यो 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 अर्काको डाइरेक्ट गर्ने होइन, आफ्नै डाइलेक्ट भन्ने।
अलिक पावरमा किन नभने थाहा छ उसले चट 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 छेरुटी चलाएको छ, पावरले गऱ्यो भने भ्यार्रै जाला भनेर।
ल
ल खिचे
कसको पालो?
लाक्पाले होइन चट्टै हिँड्नु मुला जाला नि फेरि चट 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 भन्नुपर्ने होइन, छेरकुटी चलाएको छ
छेरकुटी होइन छेरपट्टि।
अनि पावरले बोल्न नमिल्यो चट चट चट।
चट
स्लोमा।
स्लो मोसनमा चट्ट हान्ने हो कि
हेलो गाइस।
हेलो गाइस, फेरि पनि यहाँलाई स्वागत छ यति बेला यो कस्तो जिन्दगी टेलिसिरियलको 78 79औँ एपिसोड।
ए
बसेर ल हामी पनि है।
78 आइसक्यो, 79 पनि यो भ्लग आउँदा 79 पनि आइसक्छ र 80को छायाङ्कनमा आउँदा मात्रै रिलिज हुन्छ। हाम्रो यता मैच्याङ छुन हुँदैन होला उहाँलाई हामीले होइन,
कोठी
ए मैले त छुइदिएँ त।
म समातेर लिएर आउनु भयो
हाम्रो क्यारेक्टर हो, ठिक छ, हामी सुटिङमा छौँ, यो रियालिटी होइन, यो रियलिस्टिक हो। रिलमा यो क्यारेक्टर गर्न जरुरी पनि थियो, त्यही भएर हाम्रो मैच्याङले एकदमै दिल खोलेर यो क्यारेक्टर गरेको छ, नत्र हतपत मान्छेलाई डर लाग्छ यो क्यारेक्टर गर्न होइन।
अरू खोलेर होइन, दिल खोलेर।
उसले चाहिँ जे होस् अभिनय गर्नुपर्छ भन्ने हिसाबले उसले यो के बोलेको अरू चाहिँ जीवनमा यस्तो पनि हो कि एउटा कुरा जीवनमा यो क्यारेक्टर गर्न कति मान्छेलाई चाहना पनि हुन्छ क्या, त्यो क्यारेक्टर पाउँदैन पनि क्या हतपत।
आजसम्म म पार्टनर बनाएको छैन नि त, पार्टनर बनेको भए चाहिँ भाग्यमानीले पाउँछ।
हो, क्यारेक्टर निकाल्न बडा गाह्रो छ नि। जसरी हाम्रो चोलीको तुना फिल्ममा हाम्रो ओके बाजेलाई दाउराको चितामाथि सुताएको छु कि मैले पोखरामा बगरमा, बाजे डराइरहेको थिएँ सुटमालाई। मैले भने यो जीवनमा हतपत कसैले पाउँदैन कि मरेर गए पाइन्छ, जिउँदो हुँदा देख्न पाइँदैन, त्यही भएर गर्नुहोस् भनेर गर्न लागेको। जे होस् मैले त्यो फोटो पनि हालेको थिएँ,
त्यही सिन भाइरल भइदिरहेको क्या लास्टमा।
सबैले त्यो फोटोलाई चाहिँ बढी फोकस दिएर हेरिरहेको थियो क्या, हाम्रो सिरियलको हाम्रो कलाकार यस्तो यस्तो भयो भनेर टक्क त्यो फोटो हालिदिएको है, पुरै हार्दिक श्रद्धाञ्जली आइरहेको थियो क्या। ल त्यो पनि एउटा जस कलाकारले गर्नुपर्ने होइन, कलाकारिता हो त्यो, आफूले गर्ने अभिनय हो, आफ्नो कर्म हो।
सक्सेस।
जसरी आज मैच्याङले सेतो लुगा लगाएर आफ्नो कर्म गरिरहेछ नि,
सेतो लुगा होइन यो सिरोको खोलो, कस्तो झुटो बोल्नु भयो तपाईँले।
यो कोरा कपडा हो यो। ल ओके, अब तपाईँहरू काहीँ नलाग्नु होला, हामी लाग्यो यो यही ड्रेसको छायाङ्कनमा।
सिरोको खोलो भरै लगेर सिरोक सिलाउन यो
अब के हुन्छ
तरिका
यो के लेखेको हेर सुन है,
त्यो रमाइलो भ्लग तपाईँले हेर्न बाँकी छ। Keep watching 4D of YouTube channel and DNR टिभीमा यो कस्तो जिन्दगी
कग्री लागेको अब के लेखाइ लेखा
यो के लेखेको?
अहिले कति 78 आइसकेको छ।
कुन
78।
ल अनुभव गर,
78मा
L L
अनुभव
कृष्णको निधनपछि
I love you होला
ल हेर,
मैच्याङको के भएको छ हालत, त्यो भ्लग पनि यसमा आइसकेको छ। र यो 79 र 80 आउँदासम्ममा 79 सिरियल पनि आइसक्छ, त्यो पनि हेर्दै गर्नु होला।
खै के लेखा खै
र अब तपाईँहरूले काहीँ नलाग्नुहोस्, हामी लागौँ होइन त अब सुटिङमा।
हस्
ल ओके, ल ल बन्द गर।
बाई बाई। बधाई छ नि
लाक्पा दाइ के पासाङ दाइ,
नभन्नु नभन्नु,
होइन।
पासाङ दाई पनि छ नि भन्ने के।
हेर लाक्पा
त्यस्तै साह्रो गाह्रो पऱ्यो भने हाम्रो पासाङ दाई छ, पासाङ दाईसँग कुरा मिलाइदिन्छु म भन्नु पऱ्यो।
सर के अरे मै चाहिँ अब विगतका
एउटा स्क्रिप्ट के बिर्सिन्छ
तिमी
चुप लाग्नु यो पछिको के
यार, एउटा डाइलग यार, यस्तो मान्छे।
ल है साथी, हाम्रो यहाँ यार नाम फेरेर हैरान छ हाम्रो पासाङ दाइले। पासाङ दाइले नाम बिर्सेर हैरान भयो गाइज होइन, याद गर्नु है पासाङ दाइ,
ल ल सोनिया
याद भयो? ए ल ओके ओके, ल याद भएछ ल।
सोनिया सोनिया।
अँ
अहिले फेरि मैसाङ भन्छ।
ल है आर्टिस्ट मोड रोल भन्दै थिएँ एकछिन है, रोल एक्सन।
हो सोनिया नानी कता हो?
कहाँ हुनु र पासाङ दाइ? मैचाङको घरमा गएर अनि।
ल
ल ल सुरु सुरु गरौँ न है।
साथीहरू रेडी हो?
ल रेडी,
हामी रेडी छौँ।
रेडी।
ल है त, artist mode, roll and action.
तिमीहरूलाई मैले किन बोलाएको भने गाउँको मान्छे सबैजना सहकारी भागो भनेर सबैजना धुइँ खोजिरहेका छन्। अब त्यसमा केही उपाय गर्नु पर्यो।
ए टुप्पी, मलाई अरू केही पनि कुरा थाहा छैन। मेरो भागमा पर्ने पैसा दे, म आज नै सहर जान्छु। मलाई यस्तो झमेलामा पर्नु छैन।
त चिन्ता नमान्न चतुरे, सबै चैटनले मिलाइहाल्छ नि कुरो।
हो, तर अझै चतुरी साह्रो हिँड्नु पर्यो।
हेलो गाइज, हाम्रो टिम यहाँ सुटिङमै छौँ सबैजना होइन।
अहिलेसम्म सम्झिरहेको छु, राई त राई, कुन राई कालो
फेरि ध्रुव सरको नाम
साथी खोइ त ध्रुव सर
आउँदै हुनुहुन्छ।
ध्रुव राई कालो हुन्छ, ध्रुव राई चाहिँ कालो हुन्छ।
ल हाम्रो श्यामजी धेरै दिन पछाडि आउनु भएको छ। सर बिचमा कहाँ हराउनु भयो?
म यसो चाहिँ आफ्नो कार्यव्यस्तता पनि थियो र अहिले चाहिँ राष्ट्रिय रूपले हेरेको उपनिर्वाचन हाम्रो किर्तिपुरमै थियो। त्यही उपनिर्वाचनको सिलसिलामा दुईटा हप्ताको चाहिँ सिरियलमा चाहिँ म आउन भ्याएन, त्यतैतिर हो।
त्यसको लागि क्षमा।
होइन सर, अनि तपाईँ के किर्तिपुर डाँडामा त ल्यापटप लिएर जान्छन् भन्थे, कि तपाईँ पनि ल्यापटप बोकेर जानुभयो क्या हो?
यस्तो तपाईँ जानुहुन्छ भने त्यहाँ एक दुई ठाउँ राखिदिएको छु, तपाईँ लिएर जानु होला।
ए हो र? ओहो ल भोलिबाट जानुपर्छ त्यसो भए त्यहाँ।
ल्याप्टप ल्यापटप
ल्यापटप ल्यापटप भन्छन्।
ल्याउटो हो, ल्याउटो।
ए ल्याउटो पो? ए ल्याउटो पो र त कहाँ?
ल्याउटो होइन, ल्याक्टो मिठाई, ल्याक्टो मिठाई, ल्याक्टो 1 रुपियाँ 2 आउने, दुईवटा आउने।
तिम्रो अर्को भाषामा भन न त, पाहाडको भाषामा।
ल्यापटप होइन, ल्याक्टो मिठाई। यो चाहिँ पाहाडेको चाहिँ मेरो आफ्नै क्यारेक्टर आपको टायो, अरूको किन सिकान गर्ने। हेरी चाहिँ नि त्यो ल्याक्टो होइन, ल्याक्टो मिठाई हो नि त, होइन र भने।
पाहाडै आइसक्यो। हेर
तपाईँ भ्लग खिच्दै हुनुहुन्छ?
हो।
ए अघि कुन राई कालो भन्थ्यो करा।
फेरि अहिले ध्रुव सर आउनुहुन्छ यताबाट, म ध्रुव सर आयो भन्दै।
कुन करा?
सुनेको पेले। पेले
पेले। अनि यता लाक्पा चाहिँ लाक्पा उसिनेको के हो?
फुटबलको बादशाह।
ए पेले भने
ब्राजिलको। लाक्पा चाहिँ के अरे उसिनेको?
उहाँ चाहिँ को भनौँ यसो हेर्दाखेरि यो चाहिँ उहाँ चाहिँ को भन्ने हो? उहाँ चाहिँ को भनेपछि कपाल फुले, कपाल निस्किएको राजेन्द्र खड्की।
उसिनेको,
उसिनेको राजेन्द्र खड्की। अब यता फेरि को भनौँ हो उतातिर त उसिनेको मिलन नेवार।
ए उसिनेको
कसरी हुन्छ?
हजुर म चाहिँ अब त्यही होला, उहाँले भन्नुभयो चाहिँ त्यही होला नि, उसिनेको नि।
यतातिर चाहिँ उसिनेको अक्षय कुमार, दाँत पनि नाक पनि यत्रो लामो।
यता चाहिँ उसिनेको के हो?
उतातिर चाहिँ उसिनेको फुकेको।
ए
फुकेको के? के बोले भाइ, के बोले?
अन्डा।
ए उसिनेको अन्डा
होइन, ऊ चाहिँ को भनेपछि त्यो आँखा सानो भएको भारती।
ए उसिनेको भारती,
मोटो मोटो छ नि।
ल हाम्रो साथीहरू यहाँ हुनुहुन्छ है गाइज। अब म यहाँ छु। अब हाम्रो जे होस् अब सुटिङमा अलिअलि रमाइलो यताउता भइरहन्छ। अब यहाँ एउटा सिनको लागि यहाँ ध्रुव सरलाई कुरेर बसिरहेको छौँ। ध्रुव सर आउने बित्तिकै एउटा सिन गरिन्छ,
अनि त्यस पछाडि दुईटा गरिन्छ, अनि तिनवटा गरिन्छ,
त्यस पछाडि यहाँ भित्रको छ। अनि इन्डोर छिर्यौँ भने बाहिर आउटडोर लाइन हुँदा सकियो भने भित्र त लाइटवाला गरिहालिन्छ, केही छैन भनेर हो क्या। अब बिहान पो कोही थिएन र भित्रै गरियो त।
ल आज समय कोही अलिक चाँडो भयो भने त्यो यो ओभर भएर सबजना नाच्नुपर्छ एकचोटि है।
नाच्ने हो?
अलि रह्यो भने समय।
ल नाच नि त, नाच।
ओभर लिइरहेको छ। अब
के अरे उसिनेको पेले।
उसिनेको पेले।
उसिनेको पेले कि डढेको पेले?
डढेको पेले हो,
डढेको पेले नि हो।
दाइ तपाईँ आगोबाट कहिले निस्किनु भएको?
म आगोबाट
यता यता देखाउँ त। उहाँ चाहिँ उसो पहिला के भन्छ अरे युवा बेलाको प्रचण्ड।
मने प्रचण्ड
युवा बेलाको प्रचण्ड
होइन, यस्तै यस्तै बाबुराम भट्टराई कि प्रचण्ड यहाँ जस्तै हुनुहुन्छ पहिला कि सायद बाबुराम होला।
बाबुराम तेर्ला यार। बरु के अरे पहिलाको बिपी भन्नु, पहिलाको गिरिजा भन्नु, प्रचण्ड बाबुराम भनेर हुन्छ।
यो भनेको
वामदेव गौतम लहर हुन्छ।
भइरहेको छ नि लेले जाने बाटो।
बिपी पनि ठिक हुन्छ।
सानो बिपी भन्नु नि बरु, म बिपी नै हो।
बिपी भनेको
बिपी नै हो,
ब्लड प्रेसर।
उहाँको चिसो बनाउनु न। के गर्ने?
ध्रुव सर आइपुग्नु भन्यो क्या?
ए उहाँ आइसक्यो हो?
अँ, ध्रुव सर कुरेर बस्या हो क्या एउटा सिन।
ए ठिक छ त्यसो भए।
तताउन त के सेको पोल्न लागेको बाली त्यसमा।
मामा फेरि उसिनेको नारायण त्रिपाठी, त्यसरी माधव त्रिपाठी भन्छन्।
डढेकोलाई डढ्या भन्न डराएर किन उसिने?
आज मेरो रातो।
होइन बा, एका बिहान है टोपी मिलाउँदै कता हिँडेका थियौ?
अब कता हिँड्नु नि, त्यही मैचाङकोमा। बिचरा मैचाङ, छरछिमेकी भनेका यस्तै आपद विपद पर्दा त हो नि। कृष्णले आत्महत्या गरेर मैचाङ कति दुखी भएको छ। मान्छेको जिन्दगीमा कुन बेला कस्तो मोड आउँछ भन्ने कुरा कसलाई थाहा हुँदो रहेछ र? कृष्णले पनि त्यस्तो काम नहुने। हेर्न, खाउ खाउ ल ल भन्ने उमेरमा बिमार भएर बसेको छ।
त्यही त बा, कृष्णको जस्तो बुद्धि गर्नु हुँदैन। कृष्णले यदि तँलाई मल्नु हुँदैन थियो, उसले हलेत खानु हुँदैन थियो, तँले के गर्थ्यौ बा? बुद्धि नपुगेपछि कस्तो के लाग्छ ल?
यस्तै हो, मान्छेको मती बिग्रिएपछि यस्तै हुन्छ।
ल ल बा, छिटो आऊ है, अनि म पनि आउँछु त्यहाँ।
ल ल साने ल, तर फेरि ढोका लगाएर आइज नि।
म लगाइहाल्छु नि बा, म काम बाटो छु, त्यत्तिकै कहाँ आउँछु ल। म घरको थप्पै काम थकेर धोका थोका लाल अनि आउँछु है।
बाटो छ, त्यही भएर त जहाँको तहीँ भइरहेछ नि।
यति हो बा, ल ल छिटो ल। ल एक्सन।
त्यसो भनेर हुँदैन नि मान्छे। सम्झना आयो भन्दैमा आफूले आफूलाई धेरै कमजोर बनाउनु हुँदैन। दुःख भनेको एकचोटि आउँछ, बिस्तारै बिर्सेर जानुपर्छ। त्यस्तो केही पऱ्यो भने हामी छरछिमेकी छँदैछौँ, त्यो भएर धेरै रोएर बस्ने काम नगर तपाईँले।
हो मैचा नानी, केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने, केही गाह्रो साह्रो भयो भने हामीलाई बोलाउनु पठाऊ, हामी आइहाल्छौँ। ल त।